आगामी दिनहरूमा पनि यस्ता गल्तीहरू तुरुन्तै हामी सच्याउनेको बाचाका साथ हामीले सक्दोसम्म प्रयास गरेका छौँ। साथै तपाईँहरूको कुनै पनि सुझाव सल्लाह होइन छ भने प्लिज हामीलाई
अवश्य नै दिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छौँ।
सो आजको यस रमाइलो साङ्गीतिक साँझमा उपस्थित हुनुहुने यहाँहरू सबैप्रति हामी BCS आयोजक समिति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको साथ र समर्थनले गर्दा आजको कार्यक्रम सफल भएको छ। हाम्रो समर्पित आयोजकहरू, स्वयंसेवक, भोलिन्टियर, कलाकारहरू, प्रायोजकहरू तथा शुभचिन्तकहरू सबैलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। यो कार्यक्रम सम्भव बनाउन हजुरहरूले दिनुभएको समय, ऊर्जा र समर्पणप्रति हामी गहिरो कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यस कार्यक्रमका मुख्य आकर्षक हाम्रा नेपाली साङ्गीतिक क्षेत्रका प्रसिद्ध कलाकारहरू श्री सत्यराज आचार्यज्यू र श्री स्वरूपराज आचार्यज्यूलाई विशेष सम्मान अर्पण गर्न चाहन्छौँ। यस्तै समकालीन नेपाली नृत्यका चर्चित कोरियोग्राफर श्री शङ्कर विशी र म्याम आज यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सम्झिन चाहन्छौँ।
अनि त्यसै गरी हजुरहरूको उत्कृष्ट प्रस्तुति आजको साँझलाई साँच्चीकै अविस्मरणीय बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
र यसको साथै हाम्रो स्पोन्सर्सहरू र सपोर्टर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको अमूल्य सहयोग र उदार योगदानले यो कार्यक्रमलाई सफल बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी हजुरहरूको सहयोगप्रति अत्यन्तै कृतज्ञ छौँ र आगामी दिनमा पनि साथ सहयोगको आशा गर्दछौँ। आजको यो उत्सव भनौँ होइन, कन्सर्ट नाइट, म्युजिकल नाइट हामीलाई हाम्रो पहिचान, हाम्रो एकता र हाम्रो सांस्कृतिक सुन्दरता फेरि सम्झाएको छ। अन्त्यमा छोड्नै पनि नहुने नाम म हजुरहरू माझमा राख्न गइरहेको छु। अन्त्यमा यस सुन्दर यस आजको हाम्रो लाइभ इन कन्सर्ट कार्यक्रमको संयोजक र सञ्चालकमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो श्री धन लेप्चाज्यूलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हजुरको साथ, सहयोग र समर्थनलाई भुटनिज कम्युनिटी अफ स्क्रान्टन सदैव सम्मानपूर्वक सम्झिरहनेछ। Thank you sir.
त्यसै गरी श्री पाण्डु नेपाल सरज्यूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उहाँले संस्थागत रूपमा मात्र नभएर व्यक्तिगत रूपमा पनि निरन्तर सहयोग पुर्याइदिनु भएको छ। आजको यो अविस्मरणीय साँझलाई समापन गर्दै हामी सबैलाई सुरक्षित रूपमा घर फर्किन अनुरोध गर्दछौँ र भविष्यमा पनि हामी सबै मिलेर सामुदायिक एकतालाई अझ मजबुत बनाउँदै अघि बढ्नेछौँ भन्ने पूर्ण आशाका साथ यो कार्यक्रम यहीँ समापन
अनुरोध गर्दछौँ। समापन भएको जानकारी गराउँदछौँ।
भएको जानकारी गराउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र त्यसै गरी।
इनिसिएटिभ लिनुभएकोमा। आजको यस विशेष कार्यक्रमको विशेष अतिथिलाई यो सर्टिफिकेट अफ एप्रिसिएसन यस प्रकार छ। This certificate is presented to Mr. Swarup Raj Acharya in recognition of your exceptional singing performance at Satya Swarup Live in Concert organized by the Bhutanese Community of Scranton, BCS, on December 6, 2025 in Scranton, Pennsylvania. The BCS expressed its profound appreciation for your outstanding contribution to the Nepali music industry.
Is presented to Mr. Satyaraj Acharya in recognition of your exceptional single performance at Satya Swarup Live in Concert organized by Bhutanese Community of Scranton, BCS, on December 6, 2025 in Scranton, Pennsylvania. The BCS expressed its profound appreciation for your outstanding contribution to the Nepali music industry. Krishna Rai, BCS President, Nandu Lagun, Program Coordinator. Thank you, guys.
Swarup.
Thank you Omji. सम्पूर्णलाई फेरि पनि नमन। र आजको यस साँझ एकदमै सङ्गीतमय, सम्बन्धमय र माया प्रेमले ओतप्रोत भरिएको, सम्बन्धले भरिएको एकदम गहिरो साँझ बनेको जस्तो मलाई एकदमै मैले महसुस गरेँ। विशेष गरी फेरि पनि भुटनिज कम्युनिटी अफ स्क्रान्टन सबैलाई नै हृदयदेखि नै आभार व्यक्त गर्छौँ। विशेष गरी केबी कार्कीज्यू र उहाँको टिमहरू जति पनि भाइहरू छन्, अन्धु भाइ, घनश्याम भाइ, तोया भाइ, कृष्ण भाइ, सबैलाई नै हृदयदेखि नै आभार व्यक्त गर्छौँ। भक्त घले भाइ, मलाई धेरैजनाको नाम त थाहा छैन, तर पनि जति हिरा बहिनी, सब धन भाइ, धन लेप्चा, राम्रो एउटा सर्जक गजलकार र जति पनि हुनुहुन्छ, स्पेसली मैले सबैलाई सम्झन चाहेँ, एकैसाथ सम्बोधन गर्न चाहेँ। विशेष गरी हामीलाई हिजो राति हाम्रो बाल्टिमोरमा सो थियो, राति नै हामीलाई लिन आउनु भएर बाल्टिमोरमा 2.5 घन्टा ड्राइभ, त्यस्तो हिउँ परिरहेको अवस्थामा पनि आएर हामी भनौँ ह्यारिसबर्गमा हामी बस्यौँ र 2 घन्टा मात्रै सुतेर हामी फेरि बिहानै 2 घन्टा अर्को ड्राइभ गरेर हामी यहाँसम्म आयौँ। एकदम मित्र, छोटो समयमा नै एकदमै नजिकको नाता भएको छ तिलाचन उप्रेतीज्यू र हरि अधिकारीज्यूलाई पनि मैले हृदयदेखि नै आभार व्यक्त गरेँ। र विशेष गरी एउटा म चाहिँ जहिले पनि सौरभ र मेरो भनाइ जहिले पनि त्यही नै छ, म चाहिँ हामी नेपाली हौँ भन्छौँ, अरू केही भन्दिनँ, किनभने हाम्रो भाषा भेष, हाम्रो पहाड घर पूर्व, हाम्रो सबै पहाडबाटै गएको हौँ, हामी सबै नेपाली हौँ। हाम्रो भाषा साहित्य सबै कुराहरू हरेक कुराहरू मिल्छ, खानादेखि लिएर हामी नेपाली नै हौँ। त्यसले गर्दा त्यो भूभागले मात्रै अलिकति त्यो छुट्याउँछ, छुट्याएको जस्तो देखिन्छ, तर होइन त्यो। किनभने हामी अहिले अमेरिकामा आएर बसे पनि हामी नेपाली नै हौँ, सबैजना नेपाली नै हौँ। त्यसले गर्दाखेरि एउटा जुन यो अन्तिम मलाई लाग्छ, आज मैले ठ्याक्कै अघि बिर्सेको थिएँ, आज हाम्रो 100औँ दिन हो अमेरिकाको, 100 डेज, ठ्याक्कै 100 डेजको दिनमा हाम्रो स्क्रान्टनमा हाम्रो लागि नयाँ सहर हो, नयाँ ठाउँ हो, नयाँ परिवेश हो, तर यति मिठो माया, यति साथहरू हामीले लिएर गइरहेका छौँ। भविष्यमा पनि हामी एकदम त्यसकै अपेक्षा गर्छौँ र सधैँ सदा चाहिँ तपाईँहरूको माया जहिले पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले हाम्रो फ्यामिलीले, आचार्य फ्यामिलीले सधैँ पाइ नै रहेको छ र पाइ नै रहनेछ भन्ने म विश्वस्त छु। छोटो समयमा पनि केबीजीले धेरै राम्रो एउटा आयोजना गरिदिनु भयो। एक धेरै धेरै इमोसनल पनि भयो उहाँको घरमा जाँदाखेरि, बुवा जस्तो उहाँको बुवालाई देख्दाखेरि हाम्रो बुवाको एकदमै याद आयो, हामी एकदम इमोसनल पनि भयौँ। हर्ष खुसी होइन, आँसु हाँसो सबैको मिश्रित रूप नै जीवन हो। र यात्रा कुनै पनि चिजको सुरुवात भएपछि त्यसको अन्त्य हुनुपर्छ। हामी अन्त्यमा छौँ, हाम्रो यो यात्राको अन्त्यमा छौँ। अब 5 दिनपछि हामी उठ्दैछौँ। इनफ्याक्ट यही स्क्रान्टनको लागि हामीले डेट सारेका थियौँ, नभए हामी डिसेम्बर 3मै हामी नेपाल गइसक्थ्यौँ, काठमाडौँ गइसक्थ्यौँ। अब 10thमा छ र मलाई लाग्छ अब स्टेजको ट्र्याकको सो चाहिँ यही हाम्रो अन्तिम हो। आज यसलाई नै हामी बिट माऱ्यौँ र भोलि एउटा सानो मिट एन्ड ग्रिट, एउटा भजनको सानो कार्यक्रम हाम्रो प्रिय भाइ गायक सङ्गीतकार भक्त घलेको एउटा निवासमा गर्दैछौँ। भक्त पनि हाम्रो एकदम विशेष भाइ हो र एकदमै लकिएस्ट मान्छे भन्छु म चाहिँ, स्पेसली भुटनिज कम्युनिटीभरिको नै म, किनभने बुवासँग उसले भेटेर साक्षात्कार गर्न पाएर बुवालाई उसले एउटा सम्मान, एकदमै बुवाले पनि माया गर्ने, फेरि नाम पनि मिल्ने भक्त भक्त, एक विशेष मान्छे भक्त घले। र भोलि एउटा भजनको यो चाहिँ अब ट्र्याक सिस्टम यस्तो लाइभ होइन, अनि त्यसपछि हामी फेरि एउटा उसमा ह्यारिसबर्गमा सानो भजनकै कार्यक्रम छ, भजन एउटा त्यसलाई हामीले बिट मार्छौँ। अब यो भनौँ न ट्र्याक सिस्टममा लाइभमा ठुलो हलमा ठुलो अडियन्सकोमा नाच्ने गीतको चाहिँ यो हाम्रो अन्तिम कार्यक्रम हो। अब बाँच्ने गीतहरू छन् दुईवटा, त्यसपछि तपाईँहरूको माया स्पेसली जहिले पनि हामी तपाईँहरूको क्याम्पदेखि नै हामी एकदमै नजिक छौँ, तपाईँहरूको व्यथा पीरहरूसँग हामी एकदमै हामीले छोएका छौँ, नजिकबाट स्पर्श गरेका छौँ साहित्य। त्यसै त्यही भएर धन लेप्चाको कलम त्यस्तो तिखारिएको
एकैछिन, उहाँले चाहिँ यस्तो कार्यक्रममा रिसेन्टली हामीले सेप्टेम्बर 20मा दसैँ तिहार मेला बृहत रूपमा गरेको थियौँ, त्यसमा पनि हाम्रो भानु मामाबाट व्यक्तिगत पनि अनि होम केयरको तर्फबाट पनि सहयोग गर्नुभएको थियो।
कला चाहिँ निर्मल हुन्छ, निर्मलले फुल्छ। यसर्थ
र आजको यो प्रोग्रामको लागि पनि उहाँको सोही अनुरूप सेवा गर्नुभएको छ।
जति पनि हामी एकदम मलाई चाहिँ के
उहाँलाई फेरि पनि हामी
कुरा सुन्ने, सुनाउने,
हामी भविष्यमा नि आशा राख्दछौँ।
र।
साहित्यलाई एकदमै मन पराउने, नजिकबाट गर्ने त्यो संस्कार एकदम हामी अगाडिदेखि नै हाम्रो एकदम मनपर्छ। र यसरी नै सधैँ यो माया, प्रेम, सद्भाव आशीर्वाद हौसला मिलिरहोस्। हृदयदेखि नै एकदम मुरी मुरी हार्दिक आभार छ।
त्यसलाई अलिकति थप्न मात्रै चाहेँ। मलाई लाग्छ लामो समय अगाडिदेखि चाहे त्यो बेलडाङ्गी होस्, चाहे त्यो गोलदाप होस्, चाहे त्यो पथरी होस्, हामी एउटा प्रत्यक्ष परोक्ष रूपमा यो कम्युनिटीसँग, हाम्रो कम्युनिटी भन्छु म पनि, सँग हामी क्लोज छौँ र साहित्य सङ्गीत सृजना दुःखमा नै हुन्छ। सत्य र म आज पनि यहाँ छौँ, दुःखले गर्दैछौँ, किनभने हामीले होस सम्हाल्दादेखि नै वेल अफ भएर होइन, हामीले चाहेको चिजहरू सबै हामीले इजिली प्राप्त गरेको भए सायद सम्भवतः यो सङ्गीतमा अथवा बुवाको यो जुन चाहिँ पदचाप हामी हिँडिरहेछौँ त्यति सिरियस हामी हुन्थ्यौँ जस्तो मलाई लाग्दैन। किनभने एउटा गिटार किन्नलाई हामी वर्षौँ रोएका छौँ, वर्षौँ कुरेका छौँ। त्यो जन्मिँदै हाम्रो घरभरि गिटार भएको भए सम्भवतः हामीलाई त्यो गिटारको भ्यालु हुँदैन थियो होला, अथवा कुनै वाद्ययन्त्रको पियानोको भ्यालु हुँदैन थियो होला। भने जस्तै दुःखमा सङ्गीत सृजना हुन्छ, दीर्घकालीन कालान्तरसम्म मनमा एउटा अमिट प्रभाव पार्छ। भुटनिज कम्युनिटी हरेक ठाउँको, मैले यहाँको मात्रै जोड्न चाहिनँ, हरेक ठाउँको, चाहे हामी अस्ट्रेलिया जान्छौँ, चाहे हामी क्यानाडा जान्छौँ, चाहे हामी अमेरिका जान्छौँ, उहाँहरूले नेपाली कला साहित्य सङ्गीतलाई एकदमै हृदयबाट माया गरेको पाउँछौँ हामीले। र आज पनि त्यही एउटा क्रमको एउटा निरन्तरता रह्यो र एकदम यो आयोजना गर्दाखेरि यो जति पनि हुनुहुन्छ, अब स्पोन्सरसिपबाट हुनसक्छ होइन, अब स्वयंसेवकबाट हुनसक्छ, कतिले प्रस्तुति दिनुभयो त्यहाँ, र वेल अर्गनाइज्ड एउटा कार्यक्रमलाई यहाँहरूले अर्गनाइज गरिदिनु भयो र त्यसको वान अफ the part हामी बन्न पायौँमा हामी पनि एकदमै एउटा गर्वको महसुस गर्छौँ। र यो माया, यो प्रेम हामी मात्र होइन, कोही नेपाली आर्टिस्टहरू आए पनि तपाईँहरूको माया हुन्छ नै, त्यो डेफिनेटली त्यसले निरन्तरता पाओस्। र भनौँ न विभिन्न माध्यमबाट नेपाली कला साहित्य सङ्गीतमा यहाँहरूले गर्नुभएको सहयोग, मलजल अथवा साधना त्यसको अतुलनीय छ, त्यो कुनै चिजसँग तुलना हुन सक्दैन। त्यसको लागि पर्सनली सत्य मेरो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट, सम्पूर्ण म्युजिक फ्रेटर्निटीको तर्फबाट यहाँहरूलाई thank you, धन्यवाद दिन चाहन्छौँ हामी। र यसले निरन्तरता पाइरहोस् र एउटा वेल अर्गनाइज्ड। अनि अघि सत्यले भन्यो यो अफ the record चाहिँ के छ भन्दाखेरि हामी धेरै जाँदाखेरि हार्मोनियम लिएर आउनुहुन्छ, कतिपय हामी गीत सङ्गीतका कुराहरू गर्छौँ, कतिपय लेखनका कुरा, गजलका कुरा गर्छौँ, कहिले कतिपय हामी चाहिँ गीत सङ्गीत साथसाथै परिवेशका कुरा गर्छौँ, देशका कुरा गर्छौँ होइन। अनि त्यो धैर्यता साथ सुन्ने, सुनिदिने, त्यसलाई चाहिँ अङ्गीकार गरिदिने अथवा उहाँहरूबाट हामीले पनि प्राप्त गर्ने नलेज त्यो दमकमा बस्दा होस् होइन। लामो समयसम्म हामी बसेका छौँ, रात रातभर बिताएको छौँ हामीले। अहिले धेरै भाइहरू हामीले सानो सानो देखेको, ल एउटा भाइले त गाउँछ अरे नि भनेर, ल भाइ गाइदेऊ त भनेका भाइहरू अहिले नाम चलेका कलाकारहरू भएका छन्, गर्व लाग्छ होइन, आउँछन् होइन। त्यसमा चाहिँ एउटा प्राउड फिल हुन्छ। र यो एउटा चाहिँ नि मलाई हुन त मैले अब यो धेरै कुरा गरेँ हुँदैन, तर मैले यहाँ कोसिसमा पनि मैले यहाँ आएर मात्रै भेटेँ हो सबैजनासँग।
भन्ने कुराहरू सुनिरहेको छु। तर मैले दुई चारजना मेरा आत्मीय साथीहरूलाई पनि फोन गरेर हामीले बुवाको नाममा एउटा आध्यात्मिक चिन्तन विचार गरेर हामीले बुवाको बारेमा केही जान्न।
भक्त बाहेक धनलाई मैले पहिला देखेन, हो कि थाहा थिएन मलाई, भक्तजीसँग चाहिँ पहिला भेटेको, किन बुवाले भक्तको एल्बम विमोचन गरिसकेको थियो र म गएको, बुवालाई लिएर चाहिँ म गएको थिएँ। हुन त बुवा त्यति घरबाट निस्किन सकिन्न थियो, किनभने बुवाको आफ्नो युरिन कन्ट्रोल नहुने, थुक कन्ट्रोल नहुने आफ्नै समस्या थियो। यहाँ आएपछि, स्क्रान्टन आएपछि पहिलो नै अब भनौँ न हामी रातभरि सुतेका थिएनौँ, आफ्नो ठाउँमा छ त्यो आफ्नो ऊ चाहिँ, यो चाहिँ मैले व्यक्तिगत चिज भनेको यहाँलाई होइन। हामी सुतेका थिएनौँ, धेरै गाइसक्यौँ, धेरै यति धेरै गाइसक्यौँ होइन चाहिँ। तर आउने बित्तिकै पहिलो नै हामी केबीजीकोमा गएर बुवा जस्तै बुवाको दर्शन गर्न पायौँ होइन। त्यो चाहिँ विशेष मलाई आउने बित्तिकै चाहिँ अब म कुनै आयोजकको घरमा गइरहेको, एज एन आर्टिस्ट एउटा आयोजकको घरमा गइरहेको छैन कि एउटा कुनै फ्यामिलीको घरमा गइरहेको छु भने मलाई फिल भयो। डेफिनेटली आँखाबाट आँसु पनि आयो, ठ्याक्कै त्यही अवस्था।
हामी तिनजनै बसेर रोयौँ एकछिन, रोयौँ क्या।
हामी तिनजना बसेर आँखाबाट आँसु आयो, त्यो कुनै फेक थिएन क्या, किनभने ठ्याक्क देख्ने बित्तिकै त्यो ठ्याक्क आइहाल्यो दिमागमा होइन। सायद अब हामीले पनि कन्ट्रोल गर्न सकेनौँ, हामीसँगै केबीजी पनि ले पनि मन फुकाइदिनु भयो, हामीले पनि मन फुकायौँ। अब त्यहाँ आउँदाखेरि चाहिँ अब एउटा चाहिँ नि यो अब यो सम्बन्ध चाहिँ एउटा आयोजक र कलाकारको भन्दा पनि परिवारको सम्बन्ध रूपमा अगाडि बढ्छ, बढ्नेछ, बढोस् भन्ने मेरो चाहना छ।
रहनेछ।
होला, त्यसमा केही पनि उ छैन, तर एउटा सम्बन्ध भनेको जोडिएर अगाडि बढ्छ होइन। तिलाचनजी, हरिजी धेरै हामी भेटेका छैनौँ, थर्ड मिटिङ हो यो, सेकेन्ड मिटिङ हो हाम्रो यो, लिन आएसम्म थर्ड। तर एउटा लाग्दैछ कि कुनै पुरानो चिनाजान जस्तो भएको छ होइन। अब यहाँ आएपछि हामीले त्यही फिल गऱ्यौँ, सबैजना यहाँहरूलाई कतिको नाम थाहा छ, कतिको नाम थाहा छैन। राईजी हुनुहुन्छ, अध्यक्षज्यू होइन, सबैजना होइन। अब उहाँको कुमारजीको त हामीले कुमारजी चाहिँ त्यहाँ नन्दुको दाई
नन्दुको दाइ, नन्दुको दाइ,
होइन, उहाँले जोड्नु भएको थियो, कुमार
होइन, कुमारजीको दाई, उहाँको दाई,
उसको दाइ चाहिँ
कान्छा काकाको छोरा हो, हामी साइला म र मेघराज।
उहाँसँग हामीले, उहाँले हामीलाई एउटा यस्तो चाहिँ एउटा चाहिँ अध्यात्ममा जोड दिनुभयो कि हामीले, हाम्रो मुवा पनि कृष्ण प्रणामी हो, हाम्रो घरमा पनि माछा मासु पाक्दैन। हामी धेरै बेर केपीजीसँग कुरा पनि गऱ्यौँ। अनि त्यो कृष्ण प्रणामीकोबाट हाम्रो कुमार भाइको चाहिँ नि पहलमा हामीले चाहिँ त्यो एउटा वाणी गायन गर्न पाएछौँ।
हजुर
वाणी गायन त्यो गायन त्यो गर्न पाउँदाखेरि त्यसले हामीलाई एउटा दिएको आशीर्वाद अर्कै प्रकारको छ। किनभने त्यो कुनै कमर्सियल्ली यताउता होइन त्यो, तर त्यो गाउँदाखेरि भगवान्को जुन हामीले आराधना गऱ्यौँ, अघि दुई तिनवटा होम केयरको नाम त मैले चाहिँ प्राणनाथ पनि पाएँ, के थियो है, प्राणनाथ पनि थियो, I mean होइन, अब मैले प्राणनाथ राजीलाई सम्झँदै पनि र त्यसमा पनि काम गर्न पाएछौँ र यो कम्युनिटीसँग टाइप भएर अझ लङ टाइमसम्म काम गर्न पनि पाइयोस् र सदैव हामी तत्पर छौँ, सदैव हामी उत्साहित छौँ एउटा चाहिँ नि फ्यामिली जस्तो भएर बस्नको लागि। यहाँलाई एकपल्ट पुनः हृदयदेखि आभार व्यक्त गर्छु। जो जो हुनुहुन्छ, कतिको नाम थाहा भयो, कतिको नाम थाहा भएन, सबैलाई एकमुष्ट हाम्रो तर्फबाट होइन, हाम्रो फ्यामिलीको तर्फबाट यहाँलाई हृदयदेखि आभार व्यक्त गर्छु। र यो एकदमै भेरी नाइस एन्डिङ भएको छ यो प्रकार, यो इयरको हाम्रो यहाँको भ्रमण धेरैभन्दा धेरै हामीले चाहिँ के भन्छ त्यसलाई, यो च्यारिटीको प्रोग्रामहरू गर्न पायौँ। कतिपय ठाउँमा चाहिँ अब त्यो अर्जेन्ट केयरहरू हुँदो रहेछ, अनि त्यसमा चाहिँ कतिपय के के किन्न नमिलेको ठाउँमा हामीले गाएर दुई पैसा भए पनि, दुईवटा मन्दिरको लागि गीत गाएर दुई पैसा मन्दिरमा भए पनि एउटा चाहिँ आफूलाई आत्मसन्तुष्टि हुने, आनन्द हुने होइन। अब पैसा त त्यस्तै हो, आउँछ जान्छ, कति के त्यो ठुलो कुरा भएन, तर मन्दिरको लागि गाउनु, कुनै एउटा चाहिँ नि हस्पिटलको लागि गाउनु पाउनु, कुनै चाहिँ एउटा केयरको लागि गाउनु पाउनु भनेको ठुलो कुरा हो। अस्ति मलाई हुन त म भावविह्वल जस्तै हुन खोजेँ। अस्ति हाम्रो ओहायो कोलम्बसमा पनि जाँदाखेरि चाहिँ आजभोलि धेरै कलाकारहरू आउँछन्, उखाड्छन्, डाङडुङ गर्छन्, बच्चाहरू उफ्रिया छन्, हामी यङ जेनेरेसन हामी पनि उफ्रिया छौँ, तर हाम्रो बुवा आमाहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको लागि त खोइ त उहाँहरूले कहाँ गरेर हिँड्ने कार्यक्रम, खोइ उहाँको लागि कसले गाउँछ त भन्दाखेरि हामीले भजनको दुईवटा सन्ध्या गऱ्यौँ। बुवा मुवाहरू यति आउनु भएको थियो त्यहाँ, त्यो सम्मान पनि नभनौँ, त्यो आशीर्वाद छ थियो मलाई, त्यसले हामीलाई अझ धेरै लामो समयसम्म जीवन्त राख्छ जस्तो लाग्छ मलाई, र त्यो हामीले पाएका छौँ। एकपल्ट पुनः यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। भन्नु तर बुवा र सत्यस्वरूप हुनुको पछाडि जुन हाम्रो आमाको योगदान छ, एउटा यस्तो प्रश्न हो हाम्रो आमा मुवा, जो कहिले पनि सोधिएन, कसैले पनि सोधिएन, एउटा क्वेसन त हो, तर कसैले पनि प्रश्न नगरिएको प्रश्न हो आमा होइन। जहिले पनि हाम्रो पछाडि अथवा बुवाको पछाडि ब्याक बोन भनेर सबैजना, इभन सबै फिमेल होइन, यहाँ कतिजना हामीले दिदीबहिनीहरू हाम्रा देखिरहेछौँ, सबैजना एउटा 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 यस्तो एउटा बेस, एउटा आधार, एउटा चाहिँ नि एउटा ब्याकबोन हो फिमेल भनेको। सबैको यही हुनुपर्छ सोच जस्तो लाग्छ मलाई होइन। त्यो भन्दै दुई लाइन भाइले भनिहाल्नुभयो, बमबहादुर थापाले यसलाई लेख्नुभएको र बुवाकै स्वर सङ्गीत रहेको छ। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भवगङ्गा जता तता।
जहाँ छन् बुद्ध।
जहाँ छन् बुद्धका आँखा। सुन्दर हुन्छ क्या।
होइन, ओके। विशेष गरी त हाम्रो नेपाली सङ्गीत जगतका धरोधर द्वय श्री सत्यराज आचार्यज्यू र श्री स्वरूपराज आचार्यज्यूलाई धेरै धेरै हामी भुटनिस कमिटी अफ स्क्रान्टन धेरै धेरै धन्यवाद व्यक्त गर्दछ र उहाँहरूको कारणले गर्दाखेरि आजको यो साङ्गीतिक एउटा साँझ अति नै उत्कृष्टमय रह्यो। र विशेष गरी म केबी दाईलाई धन्यवाद दिन चाहन्छु। के भन्छ, एउटा लिडरसिप चाहिन्छ, प्लस कसरी चाहिँ टिमलाई एक्टिभली काम गराउने र सक्सेसफुल बनाउने भन्नेमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँलाई आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष कोर टिम मेम्बर जति पनि हुनुहुन्छ, तोया दाई, ओम दाई, कृष्ण दाई, मेघराज, नन्दु, हिरा दिदी, सबैजनालाई thank you so much. हजुरहरूले लगभग हामीले यो कार्यक्रम आयोजना गरेदेखि रात दिन नभनिकन आफ्नो कामलाई पनि साइडमा राखेर होइन, यो कार्यक्रमलाई कसरी सक्सेसफुल बनाउन सकिन्छ भनेर निरन्तर रूपमा एकजुट भएर यो कार्यक्रमलाई सक्सेस बनाउन साथ दिनुभयो। सबैजनालाई thank you so much. र स्पोन्सर्सहरूलाई विशेष गरी आन्तरिक हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट नहुन्थ्यो भने सायद यो कार्यक्रम सफल हुन सक्ने थिएन। र once again thank you so much हजुरहरूलाई फेरि पनि।